यो हो सुन्दर हलहले भन्ज्याङ। यो खर्कमा यति बेला भैँसीहरू उता गाई गोरु चरिरहेका छन्। हामी पैदल यात्रामा छौँ, निरन्तरको पैदल यात्रामा, र लगभग हामी आफ्नो गन्तव्यको नजिक नजिक आइपुगेका छौँ। यति बेला बिहानको करिब 10 बज्न लागेको छ। असाध्यै सुन्दर मनोरम दृश्य, हरियाली अनि क्षितिजमा देखिएका कैयन डाँडाहरू यहाँनिर देखिँदैछ, एकपछि अर्को गर्दै तह तह। र पूर्वतिर बादलले पनि छोप्दै छोप्दै ल्याउँदैछ। र यो बर्खायाम नसकिएको हुनाले जताततै हरियाली, वनजङ्गल, निकै रमाइलो, निकै रमाइलो वातावरण छ। सिरसिर हावा चलिरहेको छ। हामी समुद्री सतहबाट करिब करिब 10,000 फिट उचाइमा यति बेला छौँ। यो खोटाङ र भोजपुरको सिमाना हलहले, जुन निकै उचाइमा पर्छ। टेम्के अनि यो हलहलेको यो नालिखा भन्ज्याङको माथि डाँडा र सिद्धार्थन डाँडा, तिनवटा डाँडा आम्ने सामने, तिनवटा चुला, हामीले तिनवटा चुला बसाले जस्तो देखिन्छ निकै टाढाबाट हेर्दाखेरि। त्यसै मध्येको एउटा डाँडा हलहलेको हामी यो पाटोमा छौँ। र मान्छेको आवागमन सुनसान, निकै कम मात्रै पैदल यात्रीहरू यो बाटो हुँदै आइपुग्छन्। हाम्रो चाहिँ अब जन्मस्थान जन्मथलो यतै भएको कारणले हामी आउनै पर्ने हामीलाई बाध्यता पनि छ। तर बाध्यता यो हिँडाइको कठिनाई, दुःख र जुन हाम्रो शास्तिलाई चाहिँ यहाँ आइपुगेपछि यहाँको मनोरम दृश्य अवलोकन गर्दै जाँदाखेरि सबै बिर्साइदिन्छ छिनको छिनमै। र आफ्नो गाउँ ठाउँ, आफ्नो जन्मेको हुर्केको वन पाखा यो हेर्दाखेरि साँच्चै आनन्दको अनुभूति हुन्छ। मैले यहाँ एउटा भिडियोमा यो वरिपरिको दृश्यलाई यसरी कैद गरेँ।